त यहाँनिर मैले रोकेको थिएँ नाइटमा आउने बेला।
यो होटल खतरा छ। हेर्नु त कुहिरने।
आमामा कति गह्रो यार, छोए दाग लाग्ला जस्तो। च्याट।
ल हेलो गाइज, सबैजनालाई फेरि पनि मेरो नयाँ भ्लगमा स्वागत छ। म सन्चै छु आजसम्म हो, हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला, निकै आरामै हुनुहुन्छ होला। आज चाहिँ हामी साइलीको रुमबाट निस्किसकेका छौँ। अब हाम्रो यात्रा चाहिँ आज यातायातसम्म हुन्छ होला, के कस्तो हुन्छ कामहरू र अब कता कता घुमाइ हुन्छ सबै तपाईँलाई देखाउने छु। भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला गाइज। ल इन्जोय the video. ल हाम्रो चाहिँ यात्रा तय हुँदैछ गाइज। म भाइ साला, हाई भन्दै साला। ल यो चाहिँ अलिकति माथि, यो तारकेश्वर माथि गाउँमा पर्छ क्या गाइज। यो साली बस्ने रुम चाहिँ यहाँ बाटो यस्तै छ क्या, पुरा तपाईँको ठाडो ओह्रालो ट्याक्क। हेलो बेबी, यस्तो डाँडामा पनि यत्रा ठुला घरहरू छन् गाइज, अब कुरै छोडिदिउँ क्या। ठाउँ भन्ने ठाउँ हो। मस्त छ नि है, सानो छ, यति यति कुलिया छ। यसले अब हामी फाइनेन्समा जान्छौँ होला, कता बानेश्वरमा छ अरे। अब त्यहाँ गइसकेपछि फेरि अनि अब फाइनेन्सले के भन्छ त, रिस्पोन्स के गर्छ। अब फाइनेन्सले हुन्छ ओके भनेपछि अब यातायात होला के अरे, नामसारीको प्रक्रिया हुन्छ होला, नत्र भने गाह्रो छ। हिजो एकछिन यहाँ जाम लागेको थियो कि, यस्तो साँघुरो छ होइन, यो सायद यो दर्तावाला घर भएरै होला क्या, नत्र त अब बाली यहाँ कहाँ बाँकी राख्नुहुन्छ र। ट्याक्कै एउटा गाडी आयो भने ब्लक हो कि बाटो। यहाँ फेरि गाह्रो छ कि, अब उहाँ उतातिर यसो यो सेतो धर्काको मान्यता हुँदैन होइन, यहाँ त फेरि खतरा छ नि मान्यता यसको त, अलिकति मिस्टेक गरे पनि। ए यहाँनिर देख्नुभयो घाममा हो क्या, नो पार्किङमा त स्पिड पो हुँदैन। आज चाहिँ अलिकति स्पेसल होला जस्तो छ गाइज, त्यहाँ त भिडभाडमा होइन, के गर्छ, म त ठोक्यो भनेको थिएँ यार। यहाँ धेरै छोडिने पनि गलत गाह्रो छ क्या, अब मोबाइलबाट भिडियो बनाइरहेको छु। देख्नुभयो त गाइज कतिको भिडभाड हुने रहेछ। यस्तै हो, अब काठमाडौँमा आइराख्नु भएकोलाई त थाहा होला, नत्र भने त गाह्रो हुन्छ त हौ काठमाडौँमा त्यत्तिकै। अब स्पेसली अब हामी गाउँघरतिर अब त्यो भनौँ न आफ्नो भ्यालीतिर चलाएको मान्छेलाई चाहिँ यतातिर गाह्रो हुन्छ। अब यहाँ अब पठाउ सठाउ बुकिङ गरेर ट्याकटुक्क पारेर होइन पछाडि बस्यो भने त मजा आउँछ नि। फेरि हेर्दै अब पठाउवालाले यताउता यताउता सर्टकट बाटो होइन ट्याकटुक गरिहाल्छ। अब आफूले भयो भने त कि म्याप हेर्नु पऱ्यो कि अब यस्तै अब पछाडि पुच्छुर बनेर हिँड्नुपर्छ। जस्तै अब म भाइको पुच्छुर लगाइरहेको छु, पछाडि मेरो ह्यान्डसम साला बसिरहेछ, मेरो पछाडि फेरि उनी छिन्।
अबे किधर है बे? Cut it!
कहाँ है?
छैन है गाइस कोही पनि, जस्ट जोकिङ गरेर मात्रै हो। ल अब एकछिन जाममा बस्दिउँ।
A few moments later.
जाम खुल्यो, जाम जाम जाम। पुरा मेरो साला फेरि पुरा गाउँले पारामा समातिदिएर आयो, हेर न, पुरा कतै खस्छु कि भनेर। अप्ठ्यारो लागेर होला हुन त अगाडि भेनालाई समात्न। जामले गिद्दी खाने भयो आज फेरि। पेलिएर नजाम है साथीहरू, अगाडि फेरि गाह्रो होला। एकचोटि म यस्तो गरेर यहाँबाट गएको होइन, कसरी फर्कायो ट्राफिकले। आहा, यस्तो खाल्डोमा जाकिएको क्या, धन्न के भएन गरेको। हुनलाई चाहिँ नेपाल हो, विदेश जस्तो फिल आउँछ क्या यहाँ आएपछि। म विदेश नगए पनि भिडियो हेरेर क्या। हो, लुकिङ ग्लास चाहिँ पछाडि टोटल्ली हेर्नुपर्छ क्या यहाँ। मलाई त पछाडिबाट हान्छ कि भन्ने डर लागिरहेको छ क्या, अगाडि चाहिँ गरिहालिन्छ। यहाँनिर देख्नुभयो यस्तो छ, गाली गर्ने भन्ने कुरै छैन क्या। कस्तो बवाल गरेर जेब्रा क्रसिङमा मान्छे पनि पुरा अटेरा गरेर फेरि हिँडिदिने। हामी चाहिँ सिधा यता चाहिँ बागबजार हो जाने यो बाटो, हामी चाहिँ सिधै लाग्यौँ। ठ्याक्क नियम, ट्राफिक नियमको पालना गरौँ, फाइन पर्नबाट बचौँ। साँच्चै यो काठमाडौँ भ्याली घुमौँ भने एक दिनमा पनि भ्याउन्न क्या, त्यस्तो जाम छ क्या। अब म अहिलेसम्म यत्रो लगभग दूरी पार गरिसकेको गाइस, 5 मिनटको पनि बाटो होइन क्या सरासरी आऊँ भने त। वहाँ जाम, वहाँ जाम, वहाँ जाम। मैले त नजिकै होला भनेको थिएँ, अब घुमाइ घुमाइ 10 किलोमिटर जति रहेछ अब हामी बसेको ठाउँबाट यहाँ बानेश्वर आइपुग्नलाई। पारिहाल्यो कि फाइन, फाइन पारिहाल्यो कि, फाइन पारिहाल्यो कि। मैले भने नि गाइस, स्पिड चाहिँ छैन क्या। त्यसको र्याली रहेछ। ए, पूजाहरूको हो क्या? यहाँ त यो डट चिन्हबाट मात्र वरपर गर्न मिल्छ बाइक, गाडी घोडाहरू। यो डबल लाइनमा त झन् क्रस गर्नै नमिल्ने क्या, कहाँ बिचमा हाल्नै नमिल्ने क्या। यस्तो मान्यता छ। अब हाम्रो त मतलबै छैन धर्काको, यहाँ चाहिँ धर्काको धेरै मान्यता। ल गाइज, भने जस्तो त खासै भएन, खासै भन्दा त टोटली ड्यामेज भयो आज। अब यहाँको अब यो नन्सारी मञ्जुश्री फाइनेन्समा आएको, मञ्जुश्रीले चाहिँ यहाँबाट कसले किनेको त्यसको कागजपत्र, त्यसले लोन पास गराएको छ कि सबै डकुमेन्ट ल्याएपछि चाहिँ 1 घन्टा पनि लाग्दैन, तपाईँलाई लेटर पठाइदिन्छ, एट्याच जाने हो, अञ्चलीकरण गर्नुहुन्छ।
उहाँ नभइकन कसरी यो एउटा मञ्जुश्रीकै छापमा कसरी हामी उ गर्न सक्छौँ, जिम्मा लिन सक्छौँ भनेर भन्यो। अब यो त्यत्रो खर्च, बिचरा भेनाको हालत खराब, मेरो समयको खराब। एक घन्टाको समयको 20 रुपियाँ गऱ्यो, तर अब 1 मिनटको पनि अब बाहिर गयो कि भित्र आयो कि ठ्याक्कै 20 रुपियाँ। त्यही भएर अब चाहिँ जान लाग्छौँ हामी उता भान्जाको रुमतिर, भान्जा रुमतिर भन्नाले भान्जा बस्ने होस्टेलतिर। मास्क लगाएको गाइस, पुरै नाकै थिप्छु भाइ। यसले कहाँ ल्यायो यार? वा, कति राम्रो कि स्माइल दिने मान्छे त, हेर्नु त। राम्रो राम्रोको फोटो मात्रै खिच्दा रहेछन् के उमा। ए, हामी जावलाखेल चिडियाखाना आएनौँ र? ए हे, रिमे रिमे। त्यहाँबाट भित्र जानुपर्छ जावलाखेलको लागि चाहिँ। हामी चाहिँ कलङ्कीतिर जाँदैछौँ। त्यही त, हामी त धेरै तल आयौँ त। यहाँ त हामी भैँसेपाटी पहिला इक्जाम दिने ठाउँबाट आयौँ। कहाँबाट? हँ? कहाँ जाँदैछस्? 50 ल है गाइस। गाइस हेर्नुपर्छ है, 50 भन्दा माथि र गइस् त के त। ल गएँ सिधै। ऊ माथिबाट हेरेछन् क्या, देख्नुभयो? त्यहाँबाट ऊ पुल माथिबाट ए त्यता बच ऊ पर परिहाल्यो त। 50 भन्दा त माथि जाने होइन, कस्तो फालाइदिन्छ यार। ए केटिएम रहेछ, आरसी। चित्र, ए यहीँ परबाट हो कि भनेन तिमी भेनालाई? त्यहाँबाट भित्र छिर्ने भयो। हँ? ए, उताबाट भित्र जाने? ए, अब त कलङ्की आएन नि हामी। थाहा रहेछस् त अनि भित्र जाने किन? तैँले परबाट देखिदिस् न, उ गरेको के अरे खिच्न लागेको?
क्यामेराले हेरिरहेको
त्यो नै देखिदिस्, यसले त पऱ्यो भन्थ्यो त म भगाइस् दाइ भनेर।
त्यही बाटो कि
त्यो नै कि हामी परबाट झरेको नि त, उसले त्यो बेलै भन्यो कि। अनि के गरी देख्यो भनेको कि त्यति टाढाबाट?
थाहा हुन्छ कि हुन्छ नि, यहाँनिर हुन्छ भन्ने कुरा हो।
अब असै जस्तो मान्छे त्यही माथि चौधरी साहबले पनि हँसाउँछ यार। हरन निषेध भनेर मैले दिइरहेको हरन। पागल त म लास्टै पागल छु यार। बाइक कलर सेम सेम रहेछ क्या। बाबा, 42 सेकेन्ड। त्यो किन काट्यो त्यसको चिट त्यहाँ? ए, उहाँबाट फोन गरिदिन्छ कि होइन? ए, कता गएन त पैसा। अब लेफ्ट लाग्यो गाइस, लेफ्ट। मैले त बिर्सेको रहेछु। त्यही त कि, अनि केही न केही क्लाउड चाहिँ हुनुपर्ने बाटोमा, किन मैले केही देखेन भनेको थिएँ। ल, ल। ओहो। यहाँ तल झर्ने यार, म माथि आइदिएँ यार। मैले भन्थेँ किन यसरी बिर्सिन्छु क्या मैले बाटो। मसँग त नहिँड्नु है साथी, हराइन्छ।
ए बल्ल आयो नि। पहिला यही ठाउँमा मैले मोमो खाएको भान्जा र मैले भनेको। अब चाहिँ तलतिर लागेको हामी। ए यहाँ चाहिँ प्लास्टर भएछ। यही भनिरहेको थिएँ के अरे। जाऊँ न, जाऊँ न, हजुर। यो कच्चीमा एबिएस ब्रेक झ्याप्प लाग्दैन के, अड्किन्छ। त्यस्तो सेन्सरले थाहा पाउने के। आम्मामामामामामा उखारेको। हामी चाहिँ अब यता माथितिर लाग्छौँ। ए गाइज, यो यहीँ राखौँ। त्यही हो होस्टेल। ल गाइज, हामीहरू चाहिँ आइपुगेका छौँ है हाम्रो भान्जाकोमा। अब 1 सेकेन्ड, 5 सेकेन्ड पनि लाग्दैन, ऊ त्यो पछाडि गए। जे होस्, अब एकछिन भेटिन्छ। हेर्नु न, पुरा गाउँै हो क्या, दामी छ दामी। हाम्रो भान्जा पनि आइसकेका छन् गाइज, टक्क लाएर। जय मसीह भान्जा। ल गाइज, हामीहरू चाहिँ स्पेसली हाम्रो भान्जाको यहाँ ठुलो बस्ने ठाउँ, ठुलो भवन बन्न लागेको रहेछ। अनि यहाँ चाहिँ माछा पोखरी थियो पहिला, अहिले चाहिँ धान पोखरी भएछ। यो विशेष गरी कोरियन भाषाको अध्ययन गर्ने हल हो रे। स्किल टेस्टको सामान सबैहरू अब आउँदैछ रे, त्यही भएर यहाँ धेरै डेभलप भएछ हौ पहिला गाइज। ल फाइनली यत्रो भवन बन्ने रहेछ। यो साउन्ड प्रुफ गराउनु खोजे हो कि होइन पछि?
A few moments later.
ल फाइनली अब हामी चाहिँ भेटेर जाँदैछौँ, अब होमतिर फर्किनु लाग्यो। अब भान्जाहरूसँग पनि केही बातचित चाहिँ भयो। अनि ए खुसी लाग्यो गाइज, अब आज धेरै पछि भान्जासँग भेट भयो।
लङटुरमा आएर त्यो वास नगराएको।
अब यसलाई जाने बेला चाहिँ धोइदिनु पर्ला बाइकमा, बाइक
धुनुपर्छ, धोएर एकचोटि जानु न।
धोएर
यात्रा त पल्सर मात्रै मजा आउँछ है।
अझ ठिक हुन्छ।
जुत्ता सुत्ता ग्लोभ्सहरू किन्नु पर्यो क्या।
हुन्छ बिस्तारै हुन्छ।
स्पिड फेरि 100 भन्दा नकटाउनु कि, मजाले पो भ्लग बनाउने।
होइन, कोही कोही ठाउँ त यसो इन्टरटेनमेन्ट दिइहाल्नु। केटा थाहा छ, त्यो हामी ठुलो मान्छेले थाहा पाउँछौँ, त्यो बिस्तारै पनि हुन्छ नि। भर्खरको केटाकेटीलाई मच्का चाहिन्छ क्या। ल ल ल, गयो न हामी।
रेकर्डिङ भइरहेछ।
अँ त किन भने।
ल बाई बाई।
ल बाई।
राम्रोसँग।
ल।
पार्किङ यता होला कि पार्किङमा लाउनु पर्छ, जान लाग्नुपर्छ।
खै अब यसले कता कता घुमाउँछ। यसले फेरि सब थाहा रहेछ क्या, जहाँ जहाँ ऊ छ नि। नै आइफोनको मात हेर। फेरि पैसा चिलाउने भयो 20-25 रुपियाँ। मेरी बाबा हो। ल झर त झर।
यस्तो गाह्रो छ हेर्नुहोस् गाइज, बाइक देख्नुभयो। अब चाहिँ हामी एकछिन असन घुमिदिने हो गाइज। यी देख्न सक्नुहुन्छ यति धेरै छ bike.
A few moments later.
सामानहरू पनि सस्तो सस्तै पाउँछ क्या, त्यस्तो साह्रो
भ्लग गर्दा
त्यस्तो विधि महँगो पनि पाउँदैन क्या यहाँ सामान। अब उस्तै ठाउँमा त भन्दैन म, तर अब आज चाहिँ यता असनतिर आएको थियौँ मोबाइल मार्टमा, तर फाइनली अब भनेको जस्तो माइक पाइएको छ। बल्ल अब आफूले बोलेको पनि राम्रो सुन्ने पो, अब बोल्नलाई पनि मजा आउँछ र के गाइज। खालि च्यार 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 आउने, भिडियो क्वालिटी नपुगे पनि आवाजको क्वालिटी त पुग्नु पऱ्यो नि त होइन, भोइसको क्वालिटी त पुग्नु पऱ्यो नि। अब उहाँसम्म जाम, अब यस्तो भिडियो गराउँदै, अब नत्र भने फेरि अलि पछि त्यो आइन्छ। अब उसले चाहिँ बेस्ट क्वालिटीकै हो दाइ भन्दै थियो क्या, क्वालिटी पनि बेस्ट, मूल्य पनि अब ठिकै बेस्ट लग्यो, त्यस्तै विधि चर्को पनि लगेन। त्यो वायरलेस पनि अब तपाईँको नराम्रो भन्दैन म, अब त्यो त टक्क लाएर अब बाहिर यताउता गर्नेलाई चाहिँ स्पेसलै रहेछ। अब मलाई चाहिँ विशेष गरेर अब यो मोटो भ्लगको लागि पनि काम दियोस् भनेर हो, ठ्याक्क मैले चाहिँ भनेकै जस्तो माइक पाएँ गाइज, खुसी छु। तर त्यो अब के पोखरी गरे साली यो?
नानी
ए रानी पोखरी, पहिला रानीहरू आउँथ्यो अरे पौडी खेल्न, मैले त हेर्नु भ्याएन
यो सालमा एकचोटि मात्र यो हुन्छ क्या, ओपन हुन्छ यो गेट।
हो र।
ओहो,
अब झन् साँझ पऱ्यो गाइज, अब अफिसको छुट्टी हुने समय पनि भयो होला, यस्तो भिड भएछ, अब कुरै छोडिदिउँ।
अब जति बोले पनि
अब यता हो यो बाटो बन्द छ, यसले यता रिँगाउँछ अरे है। ए अब हामी चाहिँ लेफ्ट साइडतिर बन्द हुन्न कि यतातिर? यसले त परै लग्यो त नघुमाएर, यसले त उतै लग्यो त। Thank you brother, thank you sap. आज यसले नभइदिएको यो सबै कुराहरू कहाँ सम्भव थियो त।
ठमेल हुँदै घुम्नु पऱ्यो कि।
ए ठमेलमा पो आइपुग्यौँ।
ठमेल एरिया यो।
अच्छा ठमेल बजार प्याउसी चढाउँदै ले आउला चोखो पियार।
हजुर पनि आउनुभएको थिएन र?
रातिमा आएको आउनु त अब थाहा भएन यस्तो, अब
रातिमा त झिलिमिली हुन्छ नि झन्।
बल्ल गोरो मान्छे देखेँ।
देखिरहेको थिएँ क्या त्यही त्यो नाइट भ्लग ठमेलतिर चाहिँ यसो घुम्न आएको क्या, देखिरहेको थिएन।
अँ हो लगायत अब दिउँसो रातिको त म देखाउन सक्दैन ठमेलको भाग, किनभने अब भाइको पुच्छुर लागिरहेको छु। दिउँसो चाहिँ खास यस्तो छ है ठमेलको एरिया। यही हो। मलाई एउटा कुरा चाहिँ याद आयो, यहाँनिर मैले रोकेको थिएँ नाइटमा आउने बेला।
यो होटल खतरा छ।
अँ
हेर्नु त कुहिरनीहरू
आमामा कति गोरो यार, छोयो दाग लाग्ला जस्तो च्याट
कति गोरो यार, सय दाग लाग्ला जस्तो।
है यो आँखाले पनि।
गोरो भएर पनि पुरै रगत देखिएको।
अँ यस्तोले यस्तोसँग बढी रगत हुन्छ क्या, हाम्रै कालाहरूसँग पनि रगत त हुन्छ, तर अब छाला कता कालो भयो क्या
काला त्यो ऊ भएर चाहिँ देखिन्न के, नत्र भन्दा
हो। तिमी पनि गोराभन्दा कहाँ कम छौ र यार साला,
कहाँ डरिरहेको थियो त खतम।
कहाँ डर्ने, तिमी पनि त कोरियन भन्दा त कम छैनौ त। कस्तो अँ भनेको या यही हो। मलाई एउटा कुरा चाहिँ याद आयो, यहाँनिर मैले रोकेको थिएँ नाइटमा आउने बेला।
यो होटल खतरा छ।
अँ आज असै हिसाबले पुरै घुमाइदियो गाइज। असन बजार, जावलाखेल, ठमेल बजार। भिडियो हेरेर हजुरहरूलाई कतिको खुसी अनि आनन्द मिल्छ त्यो थाहा भएन। मलाई चाहिँ एकदम खुसी अनि आनन्द मिलेको छ। अब 2-4 दिन यतातिर बस्ने भए तापनि सर अझै हेरिदिनुहुन्थ्यो। बुढो काँसो लाग्यो।
ठमेलतिर जाम नै केही हुँदैन, त्यो छिटो आइने रहेछ। ठमेलतिरबाट घुमेर आयो भने छिटो आइने रहेछ कि, केही हुँदैन नि त जामसाम। त्यही मान्छेहरू हुने अलिअलि। देख्छु चलो रे देख्छु। बाइक स्पिड आइरहेको
भगा केटा टक्क लगाएर हामी अब रुमतिर फर्किँदैछौँ। आजको भ्लगलाई सायद आज यति नै हुन्छ होला। यस्तै हो अब ठाउँ अब नबसे अब 4-5 चोटि हिँडिसक्यो गाइज भनेर हिजो फुर्ती हाँक्दाखेरि धन्न 4-5 घन्टा बाटो बिराएको थिएँ, कमसेकम 1 घन्टा मात्रै त लस भयो। अब यहाँ पनि 9 महिना 8 महिना बसेँ गाइज भनेर पनि अब फुर्ती हाँक्न गाह्रो छ, केही थाहा छैन। उही तारकेश्वरबाट बागबजार, बागबजारबाट तारकेश्वर।
धुलोले खतम बनायो।
मास्क लगाएको छैनौ, त्यही भएर अब ए भाइले घुमाउने, अब यसलाई पनि अब कति दुःख दिने गाइज। यो खोला के साला जहाँनिर पनि उही बागमती बागमती भन्दो रहेछ होइन,
हजुर। बागमती होइन, यो ऊ अर्को खोला हो यो। होइन, बागमती उता हो के ठुलो खोला।
यसलाई के भन्छ त?
यसलाई यो के भन्छ कि यसलाई
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
मैले पनि भुलेँ अहिले। धुलो हेर ल, हेर त गाडी पनि के साह्रो हो।
हाम्रो यो साहबले फेरि लास्टै ट्राफिक नियम पालना गर्ने कि अलि बढी नै के। उहाँ
आफै आफै उसमा भएर होला के कानुनमा।
पछाडिको मान्छे आएर गइसक्यो अनि।
उसलाई फेरि हतार छैन, बिस्तारै जाउँ होला अब के। फेरि कानुनमा आफै अब त्यो भएर पनि आफैले कानुन तोड्यो भने फेरि।
बात तो सही है।
हामी चाहिँ नेपाल टार है, नेपाल टार।
हजुर।
हामी चाहिँ नेपाल टार आइपुगेनौँ। मेरो सालोलाई अब घुमाऊ सालो भनौँ भने नि सालो पनि आफै अन्धो भयो। तिमीले मलाई बाइकमा घुमाउन सक्छौ त यता?
यता त अलि त म उ भएन क्या, बानी परेको छैन बाइकमा। बाइकमा कहाँ बानी पर्नु पऱ्यो नि त, त्यत्तिकै कहाँ हुन्छ त, हात बस्नु पऱ्यो।
हात होइन नाइ जस्तै होइन, यता जाने यता जाने भन्ने हुन्छ कि नै?
हजुर।
यता जाने यता जाने भन्ने। ल गाइज अष्टनारायण, अष्टनारायण त होइन साला यो अष्टनारायण चलचित्र हल हो।
अष्टनारायण। ए मतलब तपाईँले ठाउँ ठाउँमा लग्ने भन्नु खोजेको, म त आफैले उ गरेर भन्नु म त
नाइ त्यस्तो त कहाँ आने
त्यस्तो त म त सकिहाल्छु नि।
अब आयो यार चाहिँ रन्केर हाम्रो चित्र सिंहको चोइस 250। यो जान त यतै जाने गाडी हो यो।
जाम भइदियो त।
कहाँ रोकिने कुरो हुन्छ क्या, त्यत्रो गाडी लिएर साइडमा रोक्दैछ न, उताबाट स्पेस छ, कमसेकम अलि यता राखिदिए पनि त यता साइडबाट आइहाल्छ नि मान्छेहरू। भेनाजु आछ पछाडि, भेनाजु आछ।
ए मजाले त्यो कहाँ रोकिन्छ कि
के भन्ने अब अर्का गाउँठाउँमा अब केही भन्ने भने भ्याच्च हानिदिएला भन्ने डर।
टर्निङमा त फेरि ख्याल गर्नुहुन्न नि।
कसले?
यस्तो टर्निङमा त फेरि ख्याल गर्नुपर्छ कि सट्टा त्यो भयो
हजुर त्यस्तो हो, किन डर लागेर? डरायो भनेनौ त तिमीले त, डरायो भनेनौ त।
हजुर नाइ, डराउनु त डर लागेको छैन कि।
अँ ल यहाँको गल्लीको माहौल यस्तो छ गाइस, हिजो चाहिँ रातिमा देखाइएन, यतैबाट हो हमारा सालीका घर।
324।
यस्तो दामी छ क्या सानो बाटो, तर त्यही हो झ्याममा आयो भने फेरि गजराम्मै हो। ल हेर्नु है गाइस यो बाटो उकालो, पिकअपै नदेला जस्तो छ, पिकअप देला कि नै उकालोमा? 220लाई यस्तो धौन्छ यार।
ए साह्रै छ त उकालो।
होइन हाम्रो ए 150 जस्तो त रुन्न नि त, दुइटै बाइक आयो त यहाँ त। ल गाइस हामी फाइनली सालीको रुममा आएका छौँ, यही घर हो। ल डल्लो परेको। आजको राइड चाहिँ यहीँसम्म बन्द गर्छौँ गाइज। भिडियो अन्तिमसम्म हेरिदिनु भयो,